नमस्ते, म LD Maharjan, nursing director, ग्राण्डी इन्टरनेसनल हस्पिटलमा छु। र अहिले यो हाम्रो भेटघाटको सन्दर्भमा अहिले जुन अगस्त 1देखि लिएर 7सम्म हामी वर्ल्ड ब्रेस्ट फिडिङ विक भनेर हामी मनाउँछौँ र यो संसारभरि नै मनाउने हो। र यो वर्ल्ड ब्रेस्ट फिडिङ चाहिँ हामीले यो तिनवटा अर्गनाइजेसन्सहरू जुन युनिसेफ, WHO र वाबा ले चाहिँ यसलाई रिइन्फोर्स गरेर चाहिँ संसारभरि वर्ल्ड ब्रेस्ट फिडिङ विक मनाउनुपर्छ भन्ने उहाँहरूको रिइन्फोर्समेन्ट पनि हो। र नेपालमा पनि हामीले 1992देखि लिएर मनाउनु थालिएको हो। मोस्ट अफ the फिमेलहरू छ यसमा चाहिँ। हामी फिमेल वर्कर भएको हुनाले उहाँहरू पनि अब through the maternity and breast feeding पिरियडबाट उहाँहरू गुज्रनुपर्छ र त्यो अवस्थामा लेट्स अब ब्रेस्ट फिड गराउन उहाँहरूलाई इनिसिएसन गरौँ भन्ने एउटा चाहना पनि हो। जति छिटो, जति अर्ली हामीले ब्रेस्ट फिडिङ गराउन सक्यौँ, त्यति नै बच्चाहरूलाई चाहिँ फाइदाजनक छ र बच्चाहरूको हेल्थ एन्ड डेभलपमेन्टमा यसमा चाहिँ कन्ट्रिब्युसन गर्छ भन्ने कुरो हामीलाई थाहा भएकै कुरा हो। र एज अ नर्सिङ ग्राण्डी इन्टरनेसनल हस्पिटलमा पनि हामीले नर्सिङ स्टाफहरूलाई ब्रेस्ट फिडिङ को लागि चाहिँ हामीले जस्तो 1 आवर हामीले अर्ली छोड्ने अथवा उहाँले चाहनुहुन्छ भने बिचमा घर गएर बच्चालाई ब्रेस्ट फिडिङ गराएर फेरि वर्कमा आउने पनि हामीले सुविधा दिएका छौँ। र यहाँ हाम्रो अब नाइट एज अ नर्सिङ चाहिँ हामीले नाइट ड्युटी गर्नुपर्ने छ, तर हामीले चाहिँ फिडिङ मदरलाई completely more than a year हामीले नाइट ड्युटी पनि राख्दैनौँ, किनभने उहाँहरूको ब्रेस्ट फिडिङमा असर नहोस् भन्ने कुरामा ध्यान राखेका छौँ। र यसरी नै अब हामीले यो ब्रेस्ट फिडिङ बच्चाहरूलाई इम्पोर्टेन्स दिनको लागि हामी यसमा एडभोकेसी गर्दै जान्छौँ र नर्सिङ स्टाफलाई पनि हामीले सकेसम्म पोलिसीको अन्तर्गतमा रहेर ब्रेस्ट फिडिङको लागि प्रमोट गर्नुको लागि र इन्करेज गर्नुको लागि पनि हामी तत्पर छौँ। Thank you very much.